कुनै त्यो सम्मुखमा देख्दा चाहिँ पूर्ण रूपमा देखिन्छ। मैले यहाँबाट यी दुईटा आँखाको सिधा अगाडि परसम्म चाहिँ मैले पूर्ण रूपमा देख्न सक्छु, तर यता दायाँको कुरा अथवा बायाँको कुरा चाहिँ मैले पूर्ण रूपमा देख्न सक्दिनँ, त्यहाँ पूर्ण दृष्टि हुँदैन। त्यसैले ग्रहले पूर्ण दृष्टि अनि पाद दृष्टि दिन्छन्। पाद भनेको आधा अथवा चौथाइ अन्त्य अथवा एक तिहाई, एक चौथाइ अथवा पूर्ण गरेर ग्रहका तीन चार किसिमका दृष्टि हुन्छ। अनि वक्र दृष्टि पनि हुन्छ। मैले यसरी सिधा हेरेँ भनेदेखि सिधा दृष्टि भयो, तर म उता पनि त हेर्न सक्छु नि त। यो आँखाबाट उता आँखा बङ्ग्याएर आँखा डेढो पारेर यसरी हेरेँ भने पनि म अलिकति देख्न सक्छु, तर पूर्ण देख्दिनँ। यहाँदेखि यतापट्टिको आधा भाग मात्रै देख्छु, पछाडिको भाग देख्न सक्दिनँ। पृष्ठ भागमा म देख्नै सक्दिनँ। मेरो शिरको मोहडाको अथवा अनुहारको मोहडाको पछाडि भाग त म देख्नै सक्दिनँ, मेरो दृष्टि हुँदैन। अनि अब देब्रेपट्टि म यसो आँखा बङ्ग्याएर यतातिर हेरेँ भनेदेखि देब्रेपट्टि वक्र दृष्टि हुन्छ। कसै कसैको मान्छेहरू वक्र दृष्टि भएका पनि हुन्छन्। हो, त्यो वक्र दृष्टि ग्रहहरूको मान्छेको दृष्टि जस्तो हुन्छ, ग्रहहरूको पनि दृष्टि त्यस्तै हुन्छ। एउटा आँखाले मात्रै हेर्दा पूर्ण देख्न सक्दैन, एउटा आँखाले मात्रै हेर्ने पनि हुन्छ, पूर्ण नदेख्ने। यति मात्रै हेऱ्यो भनेदेखि यहाँदेखि सिधा यताको भाग मात्रै देखिन्छ, यो आँखा छोपेर यता हेऱ्यो भनेदेखि यो नाकदेखि सिधा यताको भाग मात्रै देखिन्छ, यताको भाग देखिन्छ। यो छोपेर हेऱ्यो भनेदेखि यता पूर्ण दृष्टि हुँदैन। हो, यसरी ग्रहको पूर्ण दृष्टि हुन्छ, त्यो सम्मुख दृष्टि भनिन्छ त्यसलाई। अनि ग्रहहरूले देख्दाखेरि आफू बसेको ठाउँबाट सम्मुख रूपमा देख्ने, अनि तीन भागको एक भाग देख्ने, चार भागको एक भाग देख्ने, होइन, अथवा आधा भाग देख्ने, त्यस्तो तरिकाले ग्रहको दृष्टिलाई विश्लेषण गरिएको छ। कुण्डलीलाई साँच्चै राम्ररी विश्लेषण गर्नका लागि ग्रहहरूको आफ्नो राशि अथवा आफ्नो घर, ग्रहहरूको उच्च राशि अथवा उच्च घर, अनि ग्रहहरूको नीच राशि, अनि ग्रहहरूको मित्र राशि, ग्रहहरूको शत्रु राशि र अनि ग्रहको उच्च र ग्रहको नीच राशि अनि ग्रहको दृष्टि, यति नजानेसम्म, यति नजान्ने मान्छेले कुण्डली विश्लेषण गर्न सक्दैन, यति नजानिकन हुँदै हुँदैन। त्यसैले तपाईँहरू पनि यसमा यी कुरा जान्नका लागि प्रयत्नरत हुनुहुन्छ भन्ने हामी पूर्ण रूपमा विश्वस्त छौँ। अब यहाँ चाहिँ यो ग्रन्थले भने अनुसारको दृष्टि म तपाईँहरूलाई बताउँछु। यहाँ पूर्ण दृष्टि, एक पाउ दृष्टि, दुई पाउ दृष्टि भनेर यहाँ पाउ दृष्टिको हिसाबले दृष्टि भनिएको छ। यो पाँचौँ श्लोकले यो कुरालाई बताउँछ। आजको कक्षामा हामी यति श्लोक यो दृष्टिसँग सम्बन्धित कुरा चाहिँ पढ्नेछौँ। यसलाई हेरौँ। पश्यन्ति सप्तमं सर्वे शनि जीव पूजा पुनः विशेषतश्च त्रिदश त्रिकोण चतुरष्टमान। यसलाई फेरि पढौँ है, तपाईँहरूले पनि म सँगसँगै पढ्दा हुन्छ। पश्यन्ति सप्तमं सर्वे शनि जीव पूजा पुनः विशेषतश्च त्रिदश त्रिकोण चतुरष्टमान। अब यसमा के भनेछ भनेदेखि सजिलै बुझिन्छ, यो संस्कृत भए पनि त्यस्तो अप्ठ्यारो छैन, बडो सरल संस्कृत छ यो लघु पाराशरीमा। सर्वे भनेको सबै, सप्तमम भनेको सातौँलाई, पश्यन्ति भनेको देख्छन्। सबै ग्रहहरूले आफू बसेको घरदेखि, आफू बसेको कोठादेखि, कुण्डलीको आफू बसेको भावदेखि सातौँ भावमा पश्यन्ति पूर्ण रूपमा देख्छन् भनेको। आफू बसेदेखि ठिक्क सम्मुखमा पूर्ण रूपमा देख्छन्। सम्मुख भनेको कस्तो हो त भन्दाखेरि लग्नको सम्मुखमा सातौँ स्थान हुन्छ। किनभने अस्ति मैले भनिसकेको छु, लग्न चाहिँ उदय स्थान हो भने सातौँ स्थान चाहिँ अस्त स्थान हो। त्यो चाहिँ ठिक्क सम्मुखमा हुन्छ, 90 डिग्रीको कोण जस्तो सिधा हुन्छ। हाम्रो सम्मुख दृष्टि पनि सिधा हुन्छ, 90 डिग्रीको कोण जस्तो, 90 डिग्री जस्तो हो। त्यसैले यहाँ ग्रह आफू बसेको ठाउँदेखि सातौँ स्थानमा पूर्ण देख्छ भनेर भनेको। लग्नमा बसेकोले लग्नदेखि सातौँ स्थान सप्तम भाव भयो। त्यो सप्तम भावमा ग्रहले पूर्ण, लग्नमा बसेको ग्रहले सप्तम भावमा पूर्ण देख्छ, सप्तम भावमा बसेको ग्रहले लग्नमा पूर्ण रूपमा देख्छ। चौथो स्थानमा बसेको ग्रहले दशौँ स्थानमा पूर्ण रूपमा देख्छ, अनि दशौँ स्थानमा बसेको ग्रहले चौथो स्थानमा पूर्ण रूपमा देख्छ। त्यस्तै गरी दोस्रो स्थानमा बसेको ग्रहले कहाँ पूर्ण रूपमा देख्ने भयो? आठौँ स्थानमा पूर्ण रूपमा देख्ने भयो। आठौँकोले सातौँ स्थानमा पूर्ण रूपमा देख्ने भयो। त्यसै गरी तृतीय स्थानमा बसेको ग्रहले नौ स्थानमा पूर्ण रूपमा देख्ने भयो, नौ स्थानमा बसेको ग्रहले तृतीय स्थानमा पूर्ण रूपमा देख्ने भयो। चौथोको अघि मैले भनिहालेँ, चौथो र दशमको। पाँचौँ स्थान कुण्डलीको पाँचौँ भावमा बसेको ग्रहले 11औँ भावमा पूर्ण रूपमा देख्ने भयो भने छैटौँ भावमा बसेको ग्रहले 12औँ भावमा पूर्ण रूपमा देख्ने भयो। त्यसै गरी 12औँ भावमा बसेको ग्रहले छैटौँ भावमा पूर्ण रूपमा देख्ने भयो भने 11औँ भावमा बसेको ग्रहले पाँचौँ भावमा पूर्ण रूपमा देख्ने हो। यसरी ग्रहको दृष्टि कुन भावमा कुन ग्रहले दृष्टि दिइरहेको छ भनेर विचार गर्न सकिएन भने कुण्डलीको फलमा तलमाथि हुन सक्छ। त्यसैले यो ग्रहको दृष्टि महत्त्वपूर्ण हुन्छ है। अब दृष्टि चाहिँ किन महत्त्वपूर्ण हुन्छ त भनेदेखि यदि मलाई कोही असल स्वभाव भएको मान्छेले दृष्टि दियो, साथ दियो, दृष्टि नै दियो भनौँ न, हेरिराख्यो भनेदेखि उसको असल स्वभाव ममा पनि सरेर आउँछ। तर कोही खराब व्यक्तिले मलाई दृष्टि दियो भनेदेखि उसको खराब प्रवृत्ति, नकारात्मक प्रवृत्ति मसँग सरेर आउँछ। त्यसैले हाम्रा पाँचवटा इन्द्रियहरूमध्ये आँखा महत्त्वपूर्ण दृष्टिको अङ्ग हो, इन्द्रिय हो। यसबाट चाहिँ यो नेत्रबाट अथवा दृष्टि शक्तिबाट चाहिँ हाम्रो मन पनि प्रभावित हुन्छ, मस्तिष्क पनि प्रभावित हुन्छ र हाम्रा अन्य इन्द्रियहरू पनि प्रभावित हुन्छ। आँखामा त्यति धेरै शक्ति हुन्छ। त्यसैले यो हाम्रो आँखाको जुन दृष्टि छ त्यो दृष्टिबाट मान्छेको व्यवहारमा, स्वभावमा फरक अथवा परिवर्तन आउन सक्छ। त्यस्तै ग्रहहरूको दृष्टिबाट पनि त्यहाँ त्यो भावमा प्रभाव पर्छ। बृहस्पति, शुक्र, चन्द्रमा, हैन, बुध जस्ता शुभ ग्रहको दृष्टि परेमा त्यो भावमा शुभ फल हुन्छ। अनि मङ्गल, शनि जस्ता ग्रहहरूको, सूर्य जस्ता ग्रहहरूको दृष्टि परेमा चाहिँ त्यसको फल चाहिँ नकारात्मक हुन सक्छ। त्यसैले दृष्टि महत्त्वपूर्ण छ। त्यसकारण यहाँ भनियो पश्यन्ति सप्तमं सर्वे, सबै ग्रहहरू सातौँ स्थानमा पूर्ण रूपमा देख्छन्। अब यहाँ शनि जीव कुजा पुनः भनेर त्यो पाँचौँ श्लोकको पहिलो लाइनको अन्तिममा भनेको छ। पहिलो लाइनको सुरुमा भनेका पश्यन्ति सप्तमं सर्वे भनेको अर्थ बुझिहालियो, सबै ग्रहले सातौँ स्थानमा पूर्ण रूपमा देख्छन् भन्ने अर्थ बुझिहालियो। अब त्यसपछि बाँकी रहेका अन्तिमका शनि जीव कुजा पुनः भनेको शनिले, शनि भनेको शनि भनेको जीव भनेको बृहस्पति, कुजा भनेको मङ्गल। शनि बृहस्पति र मङ्गलले चाहिँ फेरि पुनः भनेको फेरि फेरि पनि विशेष दृष्टिले देख्छन्। शनि जीवा कुजा पुनः विशेषतः बृहस्पति, शनि बृहस्पति र मङ्गलले विशेष रूपमा देख्छन् भनेर यहाँ भन्न खोजेको छ। के कहाँ कहाँ देख्छन् त भन्दाखेरि तिनीहरूले क्रमैसँगले त्रिदश, त्रिकोण, चतुरष्टमान भनेर भनेका छन्। तपाईँहरूले टिप्नु होला, यो पारिभाषिक शब्द छन् यहाँ है। त्रिदश भनेको 3 र 10, त्रिकोण भनेको 5 र 9, चतुरष्टमान भनेको 4 र 8। क्रमैसँगले शनिले 3 र 10औं स्थानमा आफू बसेको ठाउँदेखि तेस्रो र 10औं स्थानमा, बृहस्पतिले आफू बसेको ठाउँदेखि त्रिकोणमा अथवा 5 र 9 स्थानमा, अनि मङ्गलले आफू बसेको ठाउँदेखि चतुर अष्टमान, चतुर भनेको 4, अष्टमान भनेको 8, 4 र 8 स्थानलाई पनि पूर्ण रूपमा देख्छन् विशेष दृष्टिले। यहाँ विशेषतः भनेर यो तल्लो पङ्क्तिमा जे भनिएको छ हो त्यो विशेषतः भनेको विशेष रूपमा शनि, बृहस्पति र मङ्गलले विशेष दृष्टि दिन्छन्। त्यो चाहिँ कहाँ कहाँ दिन्छन् त भन्दाखेरि शनिको विशेष दृष्टि 3 र 10 स्थानमा हुन्छ, बृहस्पतिको विशेष दृष्टि 5 र 9 स्थानमा हुन्छ भने मङ्गलको विशेष दृष्टि चौथो र आठौँ स्थानमा हुन्छ। त्यसबाहेक सातौँ स्थानमा त उनीहरूले स्वतः रूपमा पूर्ण रूपमा देखिहाल्छन्। यसरी विशेष दृष्टि यहाँ बताइएको छ। सातौँ स्थानमा सबै ग्रहले पूर्ण रूपमा देख्छन् भने शनि, बृहस्पति र मङ्गलले विशेष रूपमा देख्छन्। ती विशेष रूपमा देख्ने क्रममा शनिले तेस्रो र दशौँ स्थानमा पूर्ण रूपमा देख्छ, बृहस्पतिले
गुरु मङ्गलको कति भन्छ हजुरले?
पाँचौँ र नौ स्थानमा पूर्ण रूपमा देख्छ, मङ्गलले चौथो र आठौँ स्थानमा पूर्ण रूपमा देख्छ, पूर्ण रूपमा देख्छ। यो उनीहरूको विशेष दृष्टि हो। अब यसमा चाहिँ
ए दुईटा मात्र हो गुरु
हो सबै।
पहिला पढेको 5 7 8 छ।
अब यसको उदाहरणमा हेरौँ। जस्तो कि लग्नमा बसेको बृहस्पतिले कहाँ कहाँ देख्ने भयो? कुण्डलीको लग्नमा बसेको बृहस्पतिले सातौं पूर्ण दृष्टि सातौं स्थानमा देख्ने भयो। सातौं स्थान भनेको सप्तम भावमा पूर्ण रूपमा देख्ने भयो।
पञ्चम र नवम।
त्यसपछि उसको विशेष दृष्टि हुने भयो।
पञ्चम नवममा
बृहस्पतिको विशेष दृष्टि कहाँ हुन्छ? त्रिकोणमा हुन्छ। त्रिकोण भनेको पाँचौं र नौं स्थान हो।
पाँचौँ आफूदेखि पाँचौँ र नौ, लग्नदेखि पाँचौँ र नौ।
त्यसैले सातौं स्थानमा पनि पूर्ण रूपमा देख्छ, पाँचौं स्थानमा पनि बृहस्पतिले पूर्ण रूपमा देख्छ र नौं स्थानमा पनि बृहस्पतिले पूर्ण रूपमा देख्छ। यसरी बृहस्पतिको पूर्ण दृष्टि त्यहाँबाट थाहा पाउन सकिन्छ। शनि लग्नमा बसेको शनिले कहाँ कहाँ देख्ने भयो त भन्दाखेरि सातौं स्थानमा पूर्ण रूपमा देख्ने भइहाल्यो। अनि तृतीय स्थानमा पनि पूर्ण रूपमा देख्ने भयो र दशौं स्थानमा पनि पूर्ण रूपमा देख्ने भयो।
त्रिदश देखि
र शनिको विशेष दृष्टि र सामान्य दृष्टि दुई प्रकारको भयो। अब त्यसपछि अर्को मङ्गलको, मङ्गलले सातौं स्थानमा त पूर्ण रूपमा देखिहाल्यो। लग्नमा बसेको मङ्गलले सातौं स्थानमा पूर्ण रूपमा देखियो भने चौथो र आठौं स्थानमा पनि मङ्गलले पूर्ण रूपमा देखियो। यहाँ चतुरष्टमान भनेर मङ्गललाई सम्बोधन गरिएको छ। यसरी ग्रहका विशेष दृष्टि र सामान्य सम्मुख दृष्टि गरेर दुई प्रकारका दृष्टि मुख्य रूपमा हुन्छन्। एउटा सम्मुख दृष्टि, अर्को विशेष दृष्टि। विशेष दृष्टि अरू ग्रहका हुँदैनन्। विशेष दृष्टि चाहिँ शनि, बृहस्पति र मङ्गलका मात्रै हुन्छन्।
मङ्गल।
यो चाहिँ ग्रहको दृष्टि भयो। अब कतै कतै अन्य ग्रन्थहरूमा ज्योतिषसार शिरोमणि भन्ने नेपालीमा संस्कृतका श्लोकहरूलाई नेपाली अनुवाद गरेर लेखेको ग्रन्थ पनि पाइन्छ। कतै भेटिहाल्नुभयो भनेदेखि तपाईँहरूले किनेर राख्नुहोला। त्यो ज्योतिषसार शिरोमणि भन्ने ग्रन्थमा चाहिँ ग्रहहरूको विशेष दृष्टिमा अलि अर्कै चर्चा छ। त्यहाँ ग्रहहरूले पूर्ण रूपमा भनेको सम्मुख दृष्टि भनेको चाहिँ एकदम 100% सिधा अगाडि, अनि त्यसपछि 75%, 50% र 25% गरेर यसरी पाउ दृष्टिले देख्छन् भनेर त्यहाँ उल्लेख गरिएको छ। त्यहाँको श्लोक चाहिँ के छ भनेदेखि पादैक दृष्टि दशमे तृतीये द्विपाद दृष्टि नव पञ्चमेवा त्रिपाद दृष्टि चतुराष्टके छ सम्पूर्ण दृष्टि समसप्तके वा भनेर यसरी ज्योतिषसार शिरोमणिमा ग्रहको दृष्टि बताइएको छ। त्यो चाहिँ ज्योतिषसार शिरोमणिको श्लोक अनुसार पादैक दृष्टि दशमे तृतीय, सबै ग्रहले दशम र तृतीय स्थानमा एक पाउले देख्छन् भनेको 25% देख्छन्। दुई पाद दृष्टि नव पञ्चमे छ, सबै ग्रहहरूले 9 र 5औं स्थानमा आफू बसेको ठाउँदेखि 9 र 5औं स्थानमा दुई पाद दृष्टि है, दुई पाद दृष्टि भनेको 50%, 50% देख्छन् 9 र 5औं स्थानमा। अनि त्रिपाद दृष्टि चतुरष्टकी छ, अनि 3 पाउ भनेको 75% देख्छन् चौथो र आठौं स्थानमा। अनि सम्पूर्ण दृष्टि समसप्तके वा, सम्मुख रूपमा समसप्तक भनेको चाहिँ आफूदेखि सातौं स्थानमा, आफूदेखि सम्मुख स्थानमा सबै ग्रहले सम्पूर्ण दृष्टि पूर्ण रूपमा दृष्टि दिन्छन् भन्ने यो ज्योतिषसार शिरोमणिको मत पनि अन्य आचार्यहरूका गर्ग, भृगु जस्ता आचार्यहरूले अघि सारेका मतहरू पनि यो दृष्टिका सन्दर्भमा उल्लेख्य छ। पराशरको विशेष दृष्टि पश्यन्ति सप्तमं सर्वे शनिजीव पूजा पुनः विशेषतः सतिदश त्रिकोण चतुरष्टमान, अहिले हामीले पढेको श्लोक अनुसार भने अन्य अन्य ग्रन्थहरूमा अरू आचार्यहरूको मतमा पनि यो दृष्टि चाहिँ फरक पाद दृष्टि भनेर भनिएको छ। यसरी ग्रहका दृष्टिहरू हुन्छन्। यो हामीले ग्रहको दृष्टि सम्बन्धको कुरा चर्चा गऱ्यौँ। अब यसपछि विशेष संज्ञा बताइँदैछ भनेर भनेको थियो यो अध्यायमा है। त्यो विशेष संज्ञाभित्र चाहिँ के गरियो त भन्दाखेरि ग्रहको राशि, ग्रहको घर होइन, यी सामान्य कुराहरू अरू शास्त्रबाट पढ्नु, हामी विशेष कुरा बताउँछौँ भनेको थियो। त्यो विशेष कुराभित्र पराशरको दृष्टिसँग सम्बन्धित एउटा मत रह्यो। अब अर्को चाहिँ कुण्डलीका ग्रहहरूको बारेमा र कुण्डलीका राशिहरूको राशि र राशिमा रहने ग्रहहरूको बारेमा चाहिँ अब लगभग यति नै अन्य शास्त्र र यतिबाट थाहा पाइयो। अब कुण्डलीका 12वटा भावमा कुन कुन भाव शुभ हुन्छन्, कुन कुन भाव अशुभ हुन्छन् भन्ने कुरा बताइँदैछ। त्यस कारणले आज अब म यो छैटौँ श्लोक पढाउँदिनँ, त्यो नयाँ प्रसङ्ग आउँछ। कुण्डलीका 12वटा भावको बारेमा हामीले अस्ति पनि चर्चा गरिसकेका छौँ। ती तन धन सह सूर्य सुत रिपु जाय मृत्यु धर्म कर्म आय व्यय भनेर हामी चर्चा गरिसकेका छौँ। तर त्यहाँ चाहिँ कुण्डलीका ती कोठाहरू छन् 12वटा, कुनै कुनै चार कुने छन्, कुनै कुनै तीन कुने कोठाहरू छन् होइन। एउटा कुण्डलीको चित्र यहाँ हामी हेर्न सक्छौँ स्क्रिनमा। ती कुण्डलीका कुन कुन कोठाहरूका नाम के के हुन् भन्ने कुरा यहाँ बताइन्छ। नाम त अस्ति हामीले तन धन भन्यौँ होइन, तर तिनका विशेष विशेष नामहरू छन्। ती विशेष विशेष नामहरू चाहिँ यहाँ यो छैटौँ श्लोकदेखि आउँछन् ती विशेष नामहरू। त्यसमा कुण्डलीका बिचका सेन्टरहरू छन् नि, सेन्टरका कोठाहरूलाई केन्द्र भनिन्छ। एउटा कुण्डली हेरौँ त सर, यहाँ कुण्डलीका विशेष संज्ञाहरू छन्, कुण्डलीका कोठाका विशेष संज्ञाहरू छन्, जस्तो कि लग्न, चौथो, सातौँ र लग्न, चौथो, सातौँ र दशौँ स्थान चाहिँ केन्द्र हो कुण्डलीका। लग्न, तपाईँहरू एउटा कुण्डली बनाउनुहोस्, सबैजनाले कुण्डली बनाउन जानिहाल्नुहुन्छ। ती कुण्डलीका भावहरूमा चाहिँ यही कुण्डलीमा हेरौँ न है, यो 1 4 7 10 यी कोठाहरू, पहिलो भाव, दोस्रो भाव, पहिलो भाव, चौथो भाव, सातौँ भाव र दशौँ भाव चाहिँ के हो त? केन्द्र हो।
केन्द्र।
केन्द्र भनिन्छ। 1 4 7 10 लाई केन्द्र भनिन्छ। कुण्डलीका 1 4 7 10 भावहरू चाहिँ केन्द्र हुन् है। अब केन्द्र हुने यिन किन केन्द्र भनेको होला त? हेर्नुहोस् त, यो कुण्डलीको यो यसको स्पेस वरपरको परिधि होइन, कुण्डलीका चतुर्भुज छन् नि, कुण्डलीमा त चतुर्भुज छ, यहाँ चारैतिर आयताकार छ यो होइन, चतुर्भुजाकार भन्ने पनि भयो। अनि त्यसमा पनि यो कुण्डलीमा पनि चतुर्भुजै छ। यो 1 4 7 10 भएको ठाउँमा हेर्नुहोस् त, यहाँ पो कमलको फुल जस्तो कलात्मक बनाएको छ त, होइन? भने सिधा सिधा तान्ने हो भने त एकको माथि दुईपट्टि दुईटा धर्का, तल दुईपट्टि दुईटा धर्का, यो चार कुने छ। पहिलो कोठा लग्न हो, लग्न पनि चार कुने हुन्छ, यो चौथो कोठा पनि चार कुने हुन्छ, सातौँ कोठा पनि चार कुने हुन्छ, दसौँ कोठा पनि चार कुने हुन्छ। त्यसैले यसलाई अनि यो सबै कुण्डलीको यसलाई सेन्टर मानिन्छ। त्यस कारणले संस्कृतमा यसलाई केन्द्र भनिएको छ। केन्द्र भन्ने बित्तिकै यी चारवटालाई बुझ्नुपर्छ है, यी चारवटालाई केन्द्र बुझ्नुपर्छ। अब त्यसपछि त्रिकोण हुन्छन्। यो लग्नदेखि पाँचौँ स्थान, पाँचौँ स्थानदेखि नौँ स्थान, नौ स्थानदेखि लग्न स्थान, यी तिनटालाई तिन कोण मानेर त्रिभुजमा बनाउँदाखेरि त्रिकोण बन्छ भनेर लग्न, पाँचौँ र नौ स्थानलाई त्रिकोण भनिएको छ है। अनि त्रिकोण, यसलाई त्रिकोण भनियो है। भनेदेखि अब त्यसपछि केन्द्र भयो, त्रिकोण भयो। अनि पणफ र आपोक्लिमा हुन्छन्, केन्द्र, पणफ र आपोक्लिमा। अनि केन्द्रदेखि परतिरको दोस्रो स्थान पणफ अनि आपोक्लिम भन्ने हुन्छ तेस्रो स्थानको नाम। अनि त्यसै गरी फेरि चौथो केन्द्रदेखि परतिर पणफ र आपोक्लिमा भनेर यी नामहरू राखिएका छन्। ती त्यति धेरै उपयोगी छैन, तर केन्द्र र त्रिकोण चाहिँ यो लघु पाराशरीमा नजानिकन हुँदैन। केन्द्र भनेको 1 4 7 10 कोठा, पहिलो भाव, दोस्रो, चौथो भाव, सातौँ भाव र दशौँ भाव। त्रिकोण भनेको पाँचौँ र नौ स्थान, लग्न, पाँचौँ र नौ स्थान त्रिकोण हो। अनि त्यसपछि अब यसबाहेक अरू परिभाषाहरू, अरू अरू भावका, यी कुण्डलीका प्रत्येक भावका कसका के के नाम छन्, के के शुभ छन्, के के अशुभ छन् भन्ने कुरा अब क्रमैसँगले यो कुण्डली विश्लेषण गर्ने विषयवस्तु कुरा।
गुरु, गुरु, यो एउटा बुझ्दैन नि त, त्यो अघि एक नम्बरलाई लग्नलाई त हामीले अघि त तपाईँको चाहिँ केन्द्र मान्यौँ, फेरि अनि फेरि यो अनि लग्न फेरि अनि यो त्रिकोण पनि हुने हो गुरु?
हो, लग्न चाहिँ केन्द्र पनि हुन्छ, त्रिकोण पनि हुन्छ, दुइटै हुन्छ, त्यसका दुईटा भूमिका हुन्छन्।
ए भनेपछि लग्नलाई केन्द्र पनि मान्न मिल्यो, लग्न चाहिँ अनि त्रिकोण पनि भन्न मिल्यो गुरु लग्नलाई?
मिल्यो मिल्यो मिल्यो। त्यसका दुईटा भूमिका हुन्छन्, त्यसले दुईटै दिन्छ।
कसरी के भएर गुरु यो चाहिँ यो यसलाई चाहिँ किन यो त्रिकोण, यो त्रिकोण त छैन नि त गुरु, यो त केन्द्र, यो त चतुर्भुज आकारकै छ, यसलाई चाहिँ कसरी त्रिकोण भयो त?
ए होइन, तपाईँले अलि पछि बुझ्नुहुन्छ यो कुरा।
हजुर,
जस्तो कि यहाँ के भन त्रिकोण भन्दा के भन्न खोजेको हो भने लग्न चौथो पाँचौँ लहरै छन् कि छैनन्?
लग्न चौथो पाँचौँ छ,
लहरै छन् नि।
लहरै छ।
अब त्यसै गरी पाँचौँ सातौँ नौ लहरै छन् कि छैनन्?
5 7 9,
नौ।
5 7 9,
पाँच र छ छोडी, 5 र 6 जहाँ जोडिए काटिएको छ, अनि 8 र 9 जहाँ काटिएको छ हो त्यहाँबाट 5बाट 9मा लगेर जोडिदिनुहोस् त, त्यो लहरै छन् होइन।
हजुर हजुर।
अर्को अब 9 10 11 लहरै छन् कि छैनन्?
9 10 11 त लहरे छैन नि त गुरु, कसरी छ र?
होइन, 9 10 1,
9 9 10 1 चाहिँ छ।
9 10 1 हो कि होइन?
हो, 9 10 1 चाहिँ।
हो, 9 10 1 को एकातिर घरको आउँछ, एकातिर सिधा सिधा घर आउँछ होइन।
हजुर।
अर्को खालको कुण्डली भए ठ्याक्कै देखिन्थ्यो, यो यहाँ फुल जस्तो बनाएको हुनाले तपाईँले अलमल मान्नु पर्दैन। अनि 1 4 5, 1 10 9, 5 7 9लाई जोड्नुहोस् त त्रिकोण हुन्छ कि हुँदैन? एउटा कोण 1मा बन्छ, अर्को कोण 5मा बन्छ, अर्को कोण 9मा बन्छ होइन। हो, त्यसरी तिनवटा कोण यहाँ बन्ने यो कुण्डलीभित्र देखिने हुनाले त्यसलाई त्रिकोण भनेको। गुड, बुझ्नुभयो?
बुझ्यो गुरु, बुझ्यो।
अर्को सामान्य खालको कुण्डली बनाएर हेर्नुहोस्, बुझिन्छ। त्रिकोण, त्यसको नाम त्रिकोण भयो, केन्द्र भयो, त्रिकोण भयो होइन। अब त्यसपछि यो कुण्डलीमा अस्ति हामीले पढ्यौँ मृत्यु स्थान भनेर आठौँ स्थानमा होइन, मृत्यु अथवा मरण भनेर आठौँ स्थानलाई पढ्यौँ, यो नराम्रो स्थानका रूपमा लिइन्छ। बाह्रौँ स्थान पनि बिहे खर्चको ठाउँ भनेर पढ्यौँ, त्यो पनि नराम्रो ठाउँका रूपमा लिइन्छ। अनि दोस्रो स्थान पनि के अरे त्यहाँ मृत्यु पनि विचार गरिन्छ भनेर दोस्रो स्थानमा पनि पढ्यौँ, त्यस कारणले। अनि सातौँ स्थान पनि मृत्यु विचार गरिन्छ भनेर पढ्यौँ है। त्यस कारणले यो आठौँ स्थान, सातौँ स्थान र तृतीय दोस्रो स्थान चाहिँ
सातौँ त श्रीमती भने होइन र गुरु? सातौँमा पनि मृत्यु हुन्छ र?
श्रीमती पनि हो, त्यहाँ मृत्यु पनि विचार गरिन्छ भनेर अस्ति अलिकति भनेको थियो नि।
हजुर
अनि दोस्रो स्थानमा पनि मृत्यु, अब मृत्यु पनि विचार गरिन्छ भनेर भनेको थियो नि।
आठौँ
हो, त्यस कारणले यो के अरे सातौँ र दोस्रो स्थानलाई चाहिँ
हजुर।
मृत्युदेखि सातौँ बाह्रौँ पर्न जाने भयो।
मरण,
आठौँ घरबाट सातौँ घर बाह्रौँ पर्ने भयो, त्यो भएर मृत्यु थान हेरियो होइन गुरु?
यो दोस्रो र सातौँ स्थान चाहिँ दसौँबाट। हजुर,
आठौँ थानबाट सप्तम थान बाह्रौँ पर्ने भएको हुनाले मृत्यु हेरिने हो गुरु।
1 2 3 4 5 होइन, त्यस्तो होइन। आठौँ स्थान मृत्युकै ठाउँ हो। जस्तो ल तनदेखि तन धन स श्री सुत रिपु जाय मृत्यु भनेर आठौँ स्थानमा भनिन्छ नि त।
हजुर।
त्यो आयु मृत्यु विचार गर्ने कुरा हो, तर मारकको कुरा हुन्छ क्या। मृत्यु त हुन्छ, तर मारक भनेको मार्ने ग्रह चाहिँ के हुन्छ त, मार्ने दशा चाहिँ कुन चाहिँ हुन्छ त भनेर विचार गर्नु पर्यो भने त्यो आयु चाहिँ आठौँ स्थानबाट विचार गरियो भने मार्ने ग्रहलाई मारक ग्रह भनिन्छ। त्यो मारक चाहिँ कहाँबाट विचार गरिन्छ त भन्दाखेरि यो दोस्रो र सातौँ स्थानबाट विचार गरिन्छ। पछि यहाँ आउँछ प्रसङ्ग, यो पहिलो अध्यायमै आइहाल्छ, अब एक दुई दिनपछि त्यो प्रसङ्ग आउँछ। मैले केवल यो कुण्डलीका भावहरू केन्द्र त्रिकोण बताउने क्रममा मात्रै भनेको हो। अब त्यसपछि अर्को चाहिँ के छ भने अरू लगभग यिनै हुन्। अब यी छैटौँ होइन, छैटौँ आठौँ र बाह्रौँ स्थानलाई अलिक खराब खराब पनि मानिन्छ। अनि त्यसै गरी तृतीय, छैटौँ र एघारौँ स्थानलाई चाहिँ अलि क्रूर स्थान पनि मानिन्छ, अशुभ के अरे पाप ग्रहका स्थान पनि भनेर भनिन्छ। यो कुरा चाहिँ अब आउने श्लोकमा हामीले भोलिको श्लोकमा पढ्छौँ। यहाँ चाहिँ सबै कुन कुन ठाउँका ग्रहहरू कसरी शुभ फल दिन्छन् र कसरी अशुभ फल दिन्छन् भन्ने कुरा हामी भोलिको कक्षामा अब पढ्ने प्रयास गर्नेछौँ। यो छैटौँ श्लोकमा हामीले पुर्याएका छौँ है। आज चाहिँ यति नै गर्छौँ हामी। त्यो अर्को प्रसङ्ग थालेपछि आजको कक्षामा सकिँदैन।
नयाँ प्रसङ्गमा हामी जाँदैनौँ। आजको कक्षा चाहिँ यतिमै म सीमित गर्छु। तपाईँहरूको कुनै जिज्ञासा भएदेखि लेखेर पठाउनु होला, भन्नु होला होइन। अब आजको क्लासलाई यति नै राखौँ।
हस्।